क्यामराम्यानहरूलाई सानो टुक्रा कथा सुनाउनु पर्यो कि बोर लागिसक्यो होला। अब आफूले खाना पकाउने खानेकुरा बनाउन पाएको होइन, अब यो बनाएको मात्रै कति हेर्ने भनेर झर्को मानिसक्यो होला। एका देशमा चाहिँ नि एउटा ठुलो गाउँ रहेछ कि, गाउँ सहर भनौँ भने अब नदीको तिर भन्नु पर्यो, समुद्रको तिरतिर ठुलो गाउँ रहेछ। त्यो गाउँमा चाहिँ नि धेरै अब धनी धनी मान्छेहरू पनि रहेछ, गरिब गरिब पनि मान्छेहरू रहेछ, साधारण अब मध्यम वर्गको पनि रहेछ। त्यसमध्येमा चाहिँ नि एउटा डुङ्गा चलाउने काम गर्दो रहेछ। अनि उसको घरबाट चाहिँ हिँड्ने बेलामा एउटा मालिक क्या मुखियाको घर भएर जानुपर्ने। अनि मुखियाको एउटा छोरी पनि रहेछ फेरि, छोरी र ऊ चाहिँ अब डुङ्गा चलाउने माझी भनौँ न, माझी। अनि घरबाट चाहिँ नि अब काम समुद्रमा डुङ्गा चलाउनु जानु पऱ्यो नि त। जाने बेलामा चाहिँ बाटोमा नाच्दै उफ्रिँदै गीत गुनगुनाउँदै हिँड्ने रहेछ के। अनि मौका पऱ्यो भने मेलातिर गीत गाएर पनि हिँड्ने, नाच्ने पनि, त्यस्तो त्यस्तो खालको मान्छे चाहिँ एकदम सिधा सादा, तर एकदम रमाइलो के। फेरि नाच्न नि पर्ने, गाउन नि पर्ने, आफ्नो मेहनत गरेर खाने, पनछप्पन नगर्ने, त्यस्तो खालको रहेछ। त्यसको स्वभाव देखेर त्यो मुखियाको छोरीलाई चाहिँ एकदम उसको स्वभावहरू मन पर्ने रहेछ कि, मन पर्ने। अब त्यो पट्टिहाले चाहिँ छैन, मन पर्ने रहेछ। अनि ऊ चाहिँ अलिकति नपढेको, केही अक्षर पक्षर केही पनि नजान्ने। अब मुखियाको छोरी त अब ठुलो धनी मानिको छोरीहरू त पढ्ने लेख्ने भइहाल्यो होइन। अनि त्यसो गर्दा गर्दा उनीहरूको अब देखादेखी भयो, बोलीचाली गर्ने, यताउति गर्ने, आउने जाने गर्ने, त्यस्तो त्यस्तो हुन थाल्यो। उसलाई पनि मनपर्ने, उसलाई नि मनपर्ने। अब त्यो केटालाई मन पराउने फेरि छुट्टै अर्को आफ्नै छरछिमेकको केटी रहेछ कि, एकदम अब बच्चा साथी, एकदम मिल्ने साथी जस्तो, झगडा पनि गरिरहने, मिली पनि रहने, जहाँ जानु पर्ने सँगै हिँड्न पर्ने, एक अर्कालाई नभई नहुने, फेरि भेट्यो कि झगडा गर्ने, कचकच गर्ने, त्यस्तो गर्ने गर्दो रहेछ कि। अब गर्ने साथीहरू त्यस्तो हुन्छ नि त, जहाँ गयो नि सँगै नगई नहुने, फेरि भेट भयो कि सानो सानो कुरामा कचकच गर्ने, झगडा गर्ने, माया पनि एकदम गर्ने, झगडा पनि गरिरहने क्या, रिसाएर झगडा गर्ने होइन कि, अब किन यसो गरेर हिँड्यो, किन उस्तो गरेर हिँड्यो भनेर हिँड्छु त, तँलाई के को टाउको दुख्नु पर्ने भनेर जिस्किया जस्तो हुन्छ नि त, त्यस्तै थियो क्या। अनि हुँदा हुँदा के भयो त भने मुखियाको छोरीको चाहिँ एक दिन कलेजमा चाहिँ अब उनीहरूको प्रोग्राममा आएछ क्या। मुखियाको छोरीलाई गीत सित नआउने, त्यहाँ चाहिँ गीत गाउने प्रोग्राम कलेजमा चाहिँ प्रोग्राम चलेछ। अनि उसलाई गीत नगाउने, ऊ फेरि त्यो अर्को केटालाई चाहिँ गीत गुनगुनाएर हिँड्ने, गीत गाएर हिँड्ने, नाच्ने नाचेर हिँड्ने भएको भएर उसलाई चाहिँ भनेछ, मलाई गीत सिकाइदेऊ न, हाम्रो कलेजमा यस्तो यस्तो छ, मलाई गीत आउँदैन, सिकाइदिने हो भनेर। ए हजुर पनि मसँग गीत सिकेर नि हुन्छ कहीँ, मलाई कहाँ आउँछ र, तिमीलाई एकदम आउँछ, मलाई थाहा छ तिमीले गाएर हिँडेको, तिमीले गाएको मैले सुनेको पनि छु, देखेको छु। एक दिन तिमीलाई जस्तो आउँछ त्यस्तो एउटा गीत सुनाइदेऊ ल, सिकाइदेऊ ल भनेर भन्न थालेछ। के गीत सिकाइदिने होला भनेर केटाले चाहिँ एकदम ऊ भएछ। अनि त्यो दिन त्यसै भइहाल्यो। भोलिपल्ट चाहिँ सबेरै नुहाइधुवाइ गरेर चटक्क चुटक्क परेर अब बिबीजीलाई चाहिँ नि अब मालिकको छोरीलाई चाहिँ अब गीत सिकाइदिनु पर्यो। अब यो लुते लाम्रे झुट्टे झाम्रे भएर के हिँड्नु, अलि राम्रो भएर हिँड्न पऱ्यो भनेर चटक्क चुटुक्क परेर हिँडेछ क्या। अनि त्यहाँबाट यता पुरी पकाउँदै गरौँ है त हामी। ल त्यो मालिकको मुखियाको छोरी त एकदम रमाएछ कि, साँच्चीकै मलाई गीत सिकाउन आएछ भनेर। ला म तिमीलाई नै पर्खेर बसेको भनेर ऊ एकदम रमाएर खुसी भएर कापी कलम अगाडि लिएर बसेछ कि अब सिकाएको कुरा त एकैचोटि भनेर आउँदैन भनेर अब कापी कलम लिएपछि त लेखेपछि त आउँछ भनेर कापी कलम लिएर तयार भएर बसेछ। लाएर बारजालीमा बसेर ल सुरु गरौँ भनेर चाहिँ गीत गुनगुनाउनु थाल्यो केटाले। ल ध्यान दिएर सुन्नु है। गरेछ के पहिला। अब पख है त, यहाँ तेल तात्दै गऱ्यो।
सावन का महिना पवन करे शोर
भनेर केटाले भनेछ। ध्यान दिएर सुन्नु होला भनेर केटाले केटीलाई भनिरहेछ, मालकिनलाई भनौँ न। अनि
सावन का महिना पवन करे शोर
भनेर केटाले भनेछ। अनि केटीले पनि
सावन का महिना पवन करे शोर
भनेर उसले अलिकति शोर र सोर भनेर उसले अलिकति नमिल्ने गरी भनेछ। अरे बाबा सोर नहीं सोर। अनि हाम्रो पनि अक्षर पढ्ने बेला ह्रस्व दीर्घ मिल्दैन, के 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 भन्छ नि होइन, त्यही अनुसारको कुरा भनौँ न। अरे बाबा सोर नहीं सोर सोर।
सावन का महिना पवन करे शोर
भनेर फेरि केटाले फेरि दोहोऱ्याएर भनेछ। अनि उसले पनि फेरि एकपल्ट भनेछ, फेरि एकपल्ट भनेर नि फेरि मिलेनछ।
करे शोर
भनेर फेरि केटाले भनेर फेरि केटीले पनि शोर भनेर भनिदिएछ। अरे बाबा शोर नहीं सोर सोर अनि फेरि केटीले चाहिँ उसले लास्टको भाग सिकाइदियो। अहिले केटीले फेरि भनेछ,
सावन का महिना पवन करे शोर
भनेर पछि चाहिँ मिलाएर भनेछ। त्यस्तै हो, अब भने ठिक भन्यो भनेर रमाएछ। अनि दुवैजनाले एकैचोटि भनेछ,
सावन का महिना पवन करे शोर, जियरा रे झूमे ऐसे जैसे वनमा नाचे मोर
भनेर भनेछ कि दुवैजनाले एकैचोटि। दुईजनाको स्वर एकैचोटि आउँदाखेरि त एकदम राम्रो भयो। अनि दुईजनाको स्वर एकैचोटि मिलेपछि चाहिँ अनि रमाएछ अरे। अनि फेरि अर्को शब्द भनेछ,
राम गजब धाई ये पुरवैया समालो गीत कोही हो कि भैया
भनेर भनेको। यहाँ पुरी चाहिँ हल्का कालो कालो भइसकेछ। अब दुईजना मिलेर एकदम राम्रोसँग गीत गाएछ। अनि पछि त्यो गीत चाहिँ सिकाएको गीत चाहिँ गएर कलेजमा गाउँदाखेरि फर्स्ट भएर आएछ। अनि एकदम रमाउँदै आएर उसलाई चाहिँ नि कलेजमा अब खाता माला के के लगाइदियो होइन। घरमा आएर चाहिँ गएर त्यो केटालाई चाहिँ गएर भेट्न गएर ल तिमीले सिकाइदिएको गीतबाट चाहिँ म फर्स्ट भएँ भनेर उसलाई ऊ फुलमालाहरू खाताहरू के के लगाइदिएको सबै उसैलाई लगाइदिएछ। होइन मलाई यो के गरेको हो बिबीजीले भनेर चाहिँ ऊ गर्छ। अनि होइन यो तिम्रो कारणले जितेको होइन त, यो मैले जितेको होइन तिमीले जितेको, भनेर चाहिँ उसलाई माला लगाइदिन्छ। र पुरी पनि पकाएर सक्न सक्न लाग्यो। पुरी रेसिपी भन्दा चाहिँ यो अरू कुरा गीत बढी भयो भनेर भन्नु होला। यो चाहिँ मैले किन पनि भनिरहेको छु भने यो पुरी त हामीले पहिला पहिला पनि धेरैपल्ट बनाइसक्यो। त्यसो भएर पुरीको साथसाथमा एक टुक्रा कथा जस्तो निकालेर गीतको टुक्रा एक टुक्रा यसो निकालौँ नि त भनेर बनाएको भयो, सानो टुक्रा दन्त्य कथा जस्तै क्या। यो गीत चाहिँ मेरो छोरालाई साह्रै मन परेको होला। दुई तीनपल्ट कमेन्टमा साउन महिनामा साउनका महिना गीत गाउनु न बा भनेर दुई तीनपल्ट भनिसक्नु भएको भएर मैले अहिले चाहिँ यसो एक टुक्रा चाहिँ मुखडा भनौँ न, सानो टुक्रा हेडलाइन मात्रै निकालेको भयो।